लेवीको पुस्तक अध्याय 4। पुजारीका निमित्त पाप बलि। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई यसो भन, कसैले अन्जानमा परमप्रभुका आज्ञामध्ये कुनै एउटाको विरोधमा पाप गर्यो भने, जो कुरा गर्नु हुँदैन थियो र तीमध्ये कुनै एउटा गर्यो भने। 3। अभिषेक गरिएको पुजारीले पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भने उसले आफूले गरेको उसको पापका निमित्त एउटा निष्खोट जवान बहर पाप बलिका रूपमा परमप्रभु कहाँ ल्याओस्। 4। अनि उसले त्यो बहर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस्। अनि उसले त्यस बहरको टाउकोमाथि आफ्नो हात राखोस् र परमप्रभुका सामु त्यस बहरलाई मारोस्। 5। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही लियोस् र यो भेट हुने पालमा ल्याओस्। 6। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र पवित्र स्थानको बीचको पर्दाको अघिल्लोतिर परमप्रभुको सामु त्यस रगतबाट केही सातपल्ट छर्कोस्। 7। अनि भेट हुने पालभित्र भएको सुगन्धित धूपको वेदीका सिङहरूमा पुजारीले परमप्रभुको सामु त्यस रगतबाट केही लगाओस्। अनि त्यस बहरको सबै रगत उसले भेट हुने पालको ढोकानेर भएको होमबलिको वेदीको फेदमा खन्याओस्। 8। अनि उसले पाप बलिको त्यस बहरको सबै बोसो त्यहाँबाट निकालोस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 9। साथै दुईटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो उसले यो अलग पारोस्। 10। जसरी मेलबलिको बहरबाट यो निकालिएको थियो त्यसरी नै अनि पुजारीले तिनलाई होमबलिको वेदीमाथि जलाओस्। 11। अनि त्यस बहरको छाला, त्यसको टाउको र त्यसका खुट्टाहरूको साथमा त्यसको सबै मासु अनि त्यसको आन्द्रा र त्यसको गोबर। 12। अर्थात् सम्पूर्ण बहर उसले छाउनीदेखि बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्, जहाँ खरानी खन्याइन्छ, र त्यसलाई टाउको माथि राखी आगोले जलाओस्। जहाँ खरानी खनाइन्छ त्यहीँ त्यो जलाइयोस्। समुदायको निमित्त पाप बलि। पद 13। अनि इस्राएलको सम्पूर्ण समुदायले अन्जानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने, अनि परमप्रभुका आज्ञामध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो तिनीहरूले गरेका छन् र तिनीहरूको दोष भएका छन् भने। 14। जब जुन पापद्वारा तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ, तब समुदायले त्यस पापको निमित्त एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस्। 15। अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुका सामु त्यो बहर मारियोस्। 16। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही भेट हुने पालभित्र ल्याओस्। 17। अनि पुजारीले त्यस रगतमा आफ्नो औँली चोपोस् र बीचको पर्दाको अघिल्लोतिर परमप्रभुको सामु सातपल्ट छर्कोस्। 18। अनि उसले भेट हुने पालभित्र परमप्रभुका सामु भएको वेदीका सिङहरूमा त्यस रगतबाट केही लगाओस्। अनि सबै रगत उसले भेट हुने पालको ढोकानेर भएको होमबलिको वेदीको फेदमा खन्याओस्। 19। अनि उसले त्यस बहरबाट यसको सबै बोसो निकालोस् र वेदीमाथि यो जलाइयोस्। 20। पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस्। यसरी नै उसले त्यससँग गरोस्। अनि पुजारीले तिनीहरूका निमित्त प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ। 21। अनि उसले त्यो बहर छाउनीदेखि बाहिर लैजाओस् र जसरी उसले पहिलो बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस्। यो समुदायको पाप बलि हो। शासकको निमित्त पाप बलि। पद 22। कुनै शासकले पाप गरेका छन् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञामध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गरेका छन् र तिनी दोषी भएका छन् भने। 23।
अथवा जुन विषयमा तिनले पाप गरेका छन्, आफ्नो त्यो पाप जब तिनलाई थाहा लाग्छ, तब तिनले आफ्नो भेटी बाख्राको एउटा पाठो अर्थात् एउटा निष्खोट नर ल्याओस्। 24। अनि तिनले त्यस बोकाको टाउको माथि आफ्नो हात राखुन् र जुन ठाउँमा तिनीहरूले परमप्रभुका सामु होम बलि मार्छन्, त्यही तिनले त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। 25। अनि पुजारीले आफ्नो औँलीले त्यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिङहरूमा लगाओस्, अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा खन्याइयोस्। 26। अनि उसले त्यसको सबै बोसो मेल बलिको बोसो जस्तै वेदीमाथि जलाओस्, अनि तिनको पापको सम्बन्धमा पुजारीले तिनका निमित्त प्रायश्चित गरोस् र तिनलाई क्षमा गरिनेछ। साधारण मानिसका निम्ति पाप बलि। पद 27। साधारण मानिसहरूमध्ये कुनै एकजनाले परमप्रभुका आज्ञामध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गर्यो र दोषी भयो भने। 28। अथवा त्यसको पाप जो त्यसले पाप गरेको छ त्यसलाई थाहा लाग्यो भने त्यसले आफूले गरेको त्यसको पापको निमित्त आफ्नो भेटी बाख्राको एउटा पाठी अर्थात् एउटा निष्खोट पोथी पशु ल्याओस्। 29। अनि त्यसले यस पाप बलिको टाउको माथि आफ्नो हात राखोस् अनि यस पाप बलिलाई होम बलि गर्ने ठाउँमा मारोस्। 30। अनि पुजारीले आफ्नो औँलीले यसको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिङहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याइयोस्। 31। अनि जसरी मेल बलिबाट बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस् अनि परमप्रभुका निमित्त मिठो बास्ना हुनका निम्ति पुजारीले यसलाई वेदीमाथि जलाओस् अनि पुजारीले त्यसका निमित्त प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 32। अनि त्यसले पाप बलिका निमित्त भेटीको रूपमा भेडाको पाठा ल्याउँछ भने त्यसले निष्खोट पोथी पशु ल्याओस्। 33। अनि त्यसले यस पाप बलिको टाउको माथि आफ्नो हात राखोस् र जुन ठाउँमा तिनीहरूले होम बलि मार्दछन् त्यही त्यसले यसलाई पाप बलिका रूपमा मारोस्। 34। अनि पुजारीले आफ्नो औँलीले यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिङहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याइयोस्। 35। अनि जसरी मेल बलिबाट पाठोको बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस् अनि परमप्रभुका निमित्त आगोले चढाइएका बलिहरू अनुसार पुजारीले तिनलाई वेदीमाथि जलाओस्। अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा त्यसका निमित्त प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ।